गत साता काभ्रेमा रूट पर्मिट बिना सञ्चालन भएको बस दुर्घटनामा 28 जनाको मृत्यु भएपछि सरकारले सवारी साधनको चेक जाँच र कार्यवाहीमा कडाई थालेको छ। सीट क्षमता भन्दा बढ़ी यात्रु कोच्ने तथा यात्रुवाहक सवारीमा सामान समेत बोक्ने र रूट पर्मिट बिना सञ्चालनमा रहेका भाडाका बसलाई नियन्त्रणमा लिने र कार्यवाही गर्ने प्रक्रिया यातायात व्यवस्था विभागले अघि बढ़ाएको हो।
रुट कायम नभएको या रुट पर्मिट न पहिला कायम हुन्छ, रुट थायी या रुट कायम हुन्छ, रुट पर्मिट दिने काम यातायात व्यवस्था कार्यालयले गर्छ। बिना कोही पनि सार्वजनिक सवारी साधन चलाउन दिनु र हामीले सार्वजनिक सूचना पनि गरेका छौँ, सम्बन्धित स्थानीय सर्कुलेसन पनि गरेका छौँ।
केही दिन अघिको मन्त्री परिषद बैठकले नै सवारी दुर्घटना न्यूनीकरण गर्न प्रचलित कानूनमा आवश्यक संशोधन गरी 10 दिनभित्र पेश गर्न निर्देशन दिएपछि विभागले कानून संशोधन प्रक्रिया पनि अघि बढ़ाएको छ। यातायात व्यवस्था विभागले बढ़ी यात्रु चढ़ाए तथा यात्रु बसमा सामान बोके 5,000 सम्म जरिवाना हुने व्यवस्था संशोधन गरेर लाइसेन्स तथा पर्मिट खारेज हुने सम्मका व्यवस्था गर्न लागेको छ।
अब कारण स्ट्रिक्टली गर्ने पनि संशोधन गर्न लागेका छौँ। त्यो ड्राफ्ट पनि भइरहेछ हाम्रो। विभागले चाहिँ मन्त्रालयमा पेश गर्छ। मन्त्रालयले चाहिँ विभिन्न त्योसित चाहिँ आपसी छलफल गरेर त्यसपछि उहाँहरूको त्यसलाई चाहिँ अगाडि बढाएर चाहिँ हाउसबाट त्यो पास हुन्छ।
कड़ा कानून आएपछि व्यवसायी तथा चालकको मनमानी घट्नुका साथै दुर्घटना समेत घट्ने विभागको अपेक्षा छ। ट्राफिक प्रहरी महाशाखाले पनि कड़ा कानून भए दुर्घटना न्यूनीकरण हुने जनाएको छ। ट्राफिक प्रहरीका अनुसार ओभरलोड पनि दुर्घटनाको प्रमुख कारण मध्येको एक हो।
सवारी दुर्घटना एकदम ठुलो चुनौतीको विषय भइसकेको छ। अहिले नेपालमा वार्षिक 2 लाख गाडी भित्रेका छन्। लगभग 21 लाख भन्दा बढी सवारी साधनहरूको दर्ता भएको छ भने हाम्रा भौतिक पूर्वाधारहरू यथावतै छन्, खासै वृद्धि हुन सकेका छैनन्। यसका साथसाथै केही अब कमजोर हाम्रो नियम कानुनलाई पनि हामीले ठान्नुपर्छ।
सरकारले रूट पर्मिट र यात्रुवाहक बसले सामान बोक्ने कार्यलाई थप दण्डनीय बनाउने कुरामा यातायात व्यवसायीले पनि सहयोग गर्ने बताएका छन्। तर सड़क स्तर उन्नति गर्नुका साथै निजी सवारीलाई यात्रु बोक्न कड़ाईका साथ रोक लगाउनु पर्ने र यातायात क्षेत्र व्यवस्थापनका लागि प्राधिकरण बनाउनु पर्ने उनीहरूको माग छ।
मन्त्रालय फुट्न सक्दैन भने पनि अधिकार सम्पन्न प्राधिकरण त्यसमा सरोकार हुन्छ, त्यो एउटा प्राधिकरण भयो भने पनि त्यहाँ सर्वे हुन्छ, गाडीको आयातको नीति बन्छ, कुन सडकमा हामीले माग आजै मात्रै पनि यातायात मन्त्रीलाई प्रष्ट रूपमा प्राधिकरण अधिकार प्राधिकरणको एउटा र कुन सडकमा कति गाडी चल्छन्, कस्ता खालका मापदण्डका गाडी चल्ने यसको प्रश्न आउनुपर्छ। यो नीति नआइन्जेलसम्म दुर्घटना न्यूनीकरण हामीले खाका दिएका छौँ।
सवारी दुर्घटना न्यूनीकरणका लागि सरकारले कानूनलाई प्रभावकारी र दण्डनीय बनाउन लागेकोमा सर्वसाधारण र यात्रुहरूले भने खुशी व्यक्त गरेका छन्। सिन्डिकेट अन्त्य र नियम उल्लंघन गर्नेलाई कार्यवाही गरे दुर्घटना घट्ने उनीहरूको विश्वास छ। प्रहरीको तथ्याङ्क अनुसार सड़क दुर्घटनाबाट औसतमा दैनिक 5 जनाको ज्यान जाने गरेको छ। दुर्घटनामा परी वार्षिक 1800 को मृत्यु र 1200 घाइते हुने गरेका छन्। एभिन्यूज खबरका लागि गोपाल पाठकको रिपोर्ट।